आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। केही दिन अघि मात्रै बहुविवाहलाई कानुनी मान्यता दिनुपर्छ भनेर केही मिडिया सामाजिक सञ्जालमा केही कुराहरू आयो। वास्तवमा यो बहुविवाहलाई कानुनी मान्यता दिने भन्ने जुन इस्यु आयो, यसको बारेमा केही चर्चा परिचर्चाहरू भइरहेका छन्। कानुन मन्त्रालयले यसको मस्यौदामा केही संशोधन गर्न लागेको हो कि अथवा यसको बारेमा डिटेली के हो त, त्यो त कानुन मन्त्रालयका प्रतिनिधिले नै बताउनु होला। यसको समग्रमा विरोध पनि भयो, तर वास्तवमा यसको रियालिटी के हो, समाचार के आएको हो, के गर्न खोजिएको हो लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ माननीयज्यू सुशीला श्रीपाली ठकुरी, उहाँ माओवादी केन्द्रबाट हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ मिन बहादुर अर्याल, सहसचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। उहाँहरू दुवैजना हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँहरूसँग एक्चुली रियालिटीमा के हो त भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सहसचिव, यो मैले भूमिका त बाँधेँ होइन, बहुविवाहलाई कानुनी मान्यता दिने भन्ने हुन त यस विषयमा चाहिँ सम्बन्धित मन्त्रीज्यूले पनि यसको केही जवाफहरू दिनुभएको छ होइन। यो कुरो कहाँबाट उठ्यो, किन बाहिर सामाजिक सञ्जालमा आयो, यसको रियालिटी के हो, छोटकरीमा बताइदिनु न।
सन्तोषजी, अलिकति मैले यसको पृष्ठभूमिको बारेमा राखौँ जस्तो लाग्यो। वास्तवमा संहिताहरू हामी कहाँ चाहिँ कार्यान्वयनमा छन्। फौजदारी कार्यविधि संहिता, अपराध संहिता, सजाय कसुर निर्धारण सम्बन्धी ऐन छ भने देवानी संहिता र देवानी कार्यविधि संहिता गरेर पाँचवटा संहिताहरूको रूपमा चाहिँ हामीले कार्यान्वयन गरिरहेका छौँ। यो सन्दर्भमा चाहिँ अब यहाँहरूलाई जानकारी नै होला कि 2074 सालमा संहिताहरू जारी भए र ती चाहिँ लागू चाहिँ 2075 साल भाद्र 1 गतेदेखि लागू भएर कार्यान्वयनमा आइरहेका छन्।
लागु भयो।
र यो सन्दर्भमा हामीले कार्यान्वयनको क्रममा कतिपय देखेका समस्याहरूलाई सम्बोधन गर्नलाई हामीले बेला बेलामा संशोधनहरू पनि गरेरै आएका छौँ। र अहिले पछिल्लो कालमा 2078 सालमा देखि नै यो संहिताहरूमा मैले यो संहिता भन्नाले यी पाँचवटै संहिताको कुरा गरेको छु। संहिताहरूलाई अब कार्यमूलक बनाउन देखेका कार्यान्वयनका क्रममा देखेका अदालतले सामना गरेका कुराहरू, सरकारी वकिलहरूको सन्दर्भमा र अरू पनि कार्यान्वयनको सिलसिलामा देखेका समस्याहरूलाई सम्बोधन गर्नको लागि चाहिँ नेपाल कानुन आयोग छ। त्यो कानुन आयोगले पनि अध्ययन गरेर मस्यौदाहरूमा संशोधन गरेका थियो। त्यस्तै गरिकन सर्वोच्च अदालतबाट पनि त्यसलाई संहिताहरूमा यी विषयहरूमा चाहिँ कार्यान्वयनका लागि संशोधन गर्नुपर्छ भनेर प्रतिवेदनहरू पनि प्राप्त भयो। त्यस्तै गरिकन महान्यायाधिवक्ताको कार्यालयबाट पनि अध्ययन प्रतिवेदनहरू आयो र मस्यौदामा यी विषयहरू सम्बोधन गर्नुपर्छ भन्ने विषयमा आइसके पछाडि र अन्य सरकारवालाहरू नेपाल बार, नेपाल प्रहरी लगायत सम्बद्ध सरकारवालाहरूलाई गरेर हरूको राय पृष्ठपोषण प्राप्त गरेर यो विधेयकहरूमा संशोधन गर्ने सन्दर्भमा चाहिँ विधेयकको मस्यौदा तयार गरियो। र त्यो गरिसके पछाडि यही 2082 सालको वैशाख 7 गते यो खास गरी विधायन ऐन 2081 जारी भएपछि कुनै पनि कानुन निर्माण गर्दा सरकारवालालाई सहभागी गराउनु पर्ने, सरकारवालाहरूको राय सुझाव लिनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। त्यसले चाहिँ कम्तीमा 7 दिनदेखि 30 दिनसम्म चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले चाहिँ तिनवटा संहिताहरू खास गरी अपराध संहिता, फौजदारी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी ऐनलाई चाहिँ वैशाख 7 गते, 82 साल वैशाख 7 गते हाम्रो मन्त्रालयको वेबसाइटमा जुन विधान ऐनले गरेको व्यवस्था बमोजिम हामीले वेबसाइटमा राखेका थियौँ। र त्यसपछि धेरै निकायहरूबाट, सरकारवाला सर्वसाधारणबाट पनि सुझावहरू प्राप्त भएका छन्। र ती सुझावहरूलाई चाहिँ परिमार्जन गरेर कति भ्यालिड सुझावहरूलाई हामीले परिमार्जन गरेर त्यो विधेयकलाई चाहिँ नेपाल सरकार मन्त्री परिषदसम्म परिमार्जन गरेर विधेयकहरूलाई यसरी प्रस्ताव गऱ्यौँ। र जुन अघि यहाँले भन्नुभयो सामाजिक सञ्जाल, सोसल मिडियाहरूमा आएका विषयहरू मिडिया, प्रिन्ट मिडियामा पनि आएको छ, अब अनलाइन मिडियाहरूमा पनि आएको छ। यी विषयहरूलाई अब हामीले परिमार्जन गरेर लिएर आएका विषयहरूलाई चाहिँ यो अहिले प्रोपर्टी चाहिँ नेपाल सरकार मन्त्री परिषदको प्रोपर्टी भइसकेको छ विधेयकहरूको सन्दर्भमा। त्यो सन्दर्भमा चाहिँ स्वाभाविक रूपले उहाँहरूले उठाएका जिज्ञासाहरूलाई चाहिँ हामीले ध्यान दिने कुरा एउटा सन्दर्भ भयो। त्यो डेफिनेटली ती धेरै विषयहरू छन्, ती विषयहरूमध्ये यहाँले भने जस्तै बहुविवाहको विषय पनि मिडियामा आएको छ। अहिले यो सन्दर्भमा यति राखेँ मैले।
त्यसो भने यहाँले भने जस्तै यो बहुविवाहलाई कानुनी मान्यता दिने भन्ने जुन न्युजहरू आयो नि, अब यो न्युजहरूलाई हामीले फेक न्युज भन्ने कि अथवा त्यसभित्र केही सत्यता छ भन्ने कि सामाजिक सञ्जालमा आएका कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने अब यसलाई कसरी हामीले लिने त? अब त्यसको चुरो कुरोमा जाउँ त, छोटकरीमा भन्नुपर्दाखेरि के आएको हो त, के गर्न खोजिएको हो भन्ने कुरो हुन्छ नि त।
एकदमै ठिक कुरा गर्नुभयो। वास्तवमा सामाजिक सञ्जालबाट आएको र विधेयकको व्यवस्थाको कुरा हेऱ्यो भने खास गरिकन यो बहुविवाह गर्न नपाइने जुन सन्दर्भ छ त्यो सन्दर्भमा अलिकति यो मलाई कहिलेकाहीँ भन्न पनि मन लाग्छ कि यो कागले कान लग्यो भनेपछि कागै पछि दौड्ने जुन छ यो, किनभने त्यो डकुमेन्ट चाहिँ अहिलेसम्म डेफिनेटली कानुन निर्माणमा त्यो डकुमेन्ट सार्वजनिक भइहाल्छ। तर अहिले यो क्याबिनेटको प्रोपर्टी भइसकेको छ, कानुन मन्त्रालयले प्राप्त सुझावहरूको आधारमा परिमार्जन गरेर क्याबिनेट पठाइसकेको सन्दर्भमा अब त्यसको वास्तविक तथ्यलाई चाहिँ भन्दा पनि बहुविवाह गर्न नपाइने, छुट पाइने भयो भन्ने टाइपको त्यस्तो मिडियाहरूमा त्यस्तो देखिन्छ, चाहे त्यो अनलाइन होस् चाहे त्यो पेपर होस्, अब त्यो देखिन्छ।
पेपर होस्,
अब यो सन्दर्भमा चाहिँ हामीले त्यो कानुनलाई चाहिँ अलिक तथ्यगत रूपमा विधेयकको जुन पछि आउँछ अब क्याबिनेट, हामी पार्लियामेन्टमै लाने हो, पार्लियामेन्ट्री लामो प्रोसेस छ। विधेयक समितिमा पनि यो विषयमा पर्याप्त छलफल हुन्छ, त्यहाँ विधेयक समिति भन्ने हुन्छ मन्त्री परिषदमा, विधेयक समितिमा छलफल गरेर यी सबै विषयलाई मतलब टुङ्गो लागेपछि जुन बेला विधेयक पार्लियामेन्टमा आउँछ, सार्वजनिक हुन्छ, त्यो बेलामा चाहिँ कमेन्ट, यस्ता कमेन्टहरू आइदिए चाहिँ विधेयकलाई चाहिँ परिष्कृत गर्न, परिमार्जन गर्न चाहिँ यो उपयोगी पनि हुन्छ र सहयोग पनि पुग्छ भन्ने मलाई लाग्छ।
मानिलिज्यू, अब इस्यु त आयो होइन, यसमा संसदमा पनि केही कुराहरू उठ्यो, बाहिर सामाजिक सञ्जालमा पनि कुराहरू उठिरहेको छ होइन।
हजुर हजुर हजुर
यहाँ अब सम्बन्धित मन्त्रालयको सहसचिव नै हुनुहुन्छ होइन, तपाईँहरूको पार्टीले पनि यसलाई इस्युको रूपमा उठाइरहेको छ होइन।
हो हो।
वास्तवमा अब यो इस्यु उठाउन अहिले नै तत्काल हतार हो कि अथवा यसलाई उठाइहाल्दा बेटर हो कि भन्ने निष्कर्ष के हो तपाईँहरूको पार्टीको?
यो खास गरेर पार्टीगत विषयभन्दा पनि यो एउटा लैङ्गिक हिसाबले लैङ्गिक समुदायसँग जोडिएको विषय भयो। त्यसकारणले अब म हजुरलाई जानकारी गराउँ, यो विषय बाहिर आइसकेपछि 6वटा महिला सङ्गठनले यसको खबरदारी पनि गरेको छ। खास गरेर यो चाहिँ जुन तरिकाको अहिले बाहिर आइरहेको छ र सहसचिवजीले पनि भन्नुभयो यो चाहिँ अब कागले कान लयो भनेपछि कान छोप्ने भन्दा नि दौडिने जुन प्रक्रिया छ यसमा बढी चाहिँ अब यो हुनुहुन्न भन्ने खालको आशय राख्नुभयो। अब कागले कान लयो भन्ने हल्ला किन आयो भन्ने कुरा फेरि गम्भीर विषय हो। नलाँदै किन हल्ला आयो? हल्ला त आयो त आखिरी। त्यसकारण त्यो हल्ला चाहिँ कति सत्य हो, के आधारमा हो, किन आयो र के को लागि आयो, त्यो पनि कस्तो विषय भन्नुहुन्छ भने नेपालको संविधानले, दयानी संहिताले नेपाली महिलाहरूलाई नागरिक अधिकार दिने कुरामा हैन, लैङ्गिक हिसाबले, सामाजिक, राजनीतिक सबै हिसाबले नेपालमा जुन हिजोदेखि महिलाहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा जुन पहिचान दिएर राखेको अवस्था थियो, उनीहरूलाई वास्तवमा एउटा नागरिक बनाउने अवस्था संविधानको कानुनमा पनि व्यवस्था भएको कुराहरू हुन्। र अहिले महिलाहरूले त्यो कुरालाई उपयोग गर्दै आत्मा स्वाभिमानको एउटा अधिकारलाई प्रयोग गर्दै जाने बेलामा अहिले जुन खालको एउटा तरङ्ग बाहिर आएको छ, यो केही न केही विषयहरू यद्यपि सहसचिवज्यूले यसको ल्याउनु पर्ने आधारहरू, कानुनी आधार या चाहिँ सैद्धान्तिक आधार या यसको चाहिँ पृष्ठभूमि भन्ने कुरा अलि फरक तरिकाले भन्नु अलि स्पष्ट आएको छैन। तर हामीले बाहिर सुनेअनुसार, बाहिर मागेका सुझाव अनुसार बहुविवाहलाई कुनै न कुनै रूपमा मान्यता दिनुपर्छ भन्ने नै आशय हो यो। हिजो कुनै कालखण्डमा गरेका विवाहहरूलाई सायद मलाई लाग्छ अहिले त्यो त भन्नु भने यहाँदेखि यहाँसम्मको त छैन, तर यो सुन्दाखेरि विवाह गरेर बसेका जुन दोस्रो विवाह गरेर बसेर जुन महिलाहरू छ उहाँहरूलाई कानुनी मान्यता दिने भन्ने आशयको साथ आएको छ। त्यस कारणले यो आफैमा सामाजिक रूपमा पनि राजनीतिक रूपमा पनि कुनै पनि हिसाबले यो चाहिँ मान्य हुँदैन भन्ने हिसाबले आज चाहिँ महिला सङ्गठनहरूले पनि त्यसको विरोध गरेको छ। र अहिले म भर्खरै सदनबाट नै आउँदैछु, सबै दलका सबै दलका महिला लिडरहरूले पनि यो कुरो चाहिँ राख्नुभएको छ। त्यस कारणले यो चाहिँ सामाजिक रूपमा पनि राजनीतिक रूपमा पनि नेपालको कानुनै जुन हामीले निर्माण गरेर हिजो एउटा अधिकार सुनिश्चित गरिसकेका छौँ र अहिले आएर फेरि हामीले जुन नयाँ तरिकाले फेरि बहस सिर्जना गर्दैछौँ, यसले नेपाललाई अधिकारतिर जाने हो कि अराजकतातिर जाने हो भन्ने चिन्ता पनि आएको छ। त्यस कारणले यो हाम्रो खबरदारी हो। हजुर
सचिवज्यू, अब यो मुलुकी देव्यानी संहिता ऐन 2074 को कुनै दफाको विषयमा नै कुरा आएको जस्तो लाग्यो मलाई होइन। यसलाई अलिकति प्रश्न पारिदिनु नि त, माननीयजीले पनि कुरो उठाउनु भयो होइन। यो केही हावा नआइकन पात हल्लिएन भने जस्तै गरेर वास्तवमा मस्यौदामा चाहिँ कुन चाहिँ संहिता अथवा कुन चाहिँ बुँदामा के संशोधन गर्ने चाहिँ राय सुझावहरू आएको कारणले गर्दाखेरि होला, छलफल भयो होला मन्त्रालयमा होइन। प्र्याक्टिकली चाहिँ खास गरी यो बहुविवाहको कुरो उठ्दाखेरि चाहिँ प्र्याक्टिकली के विषयमा चाहिँ सहज हुन्छ भन्ने मनासायले होला त्यो सायद होइन। यसको बारेमा त डिटेलली धेरै लामो प्रोसेस हुन्छ कानुन बनाउने त, यो त अहिले खालि कुरो मात्रै उठ्यो, कुरो उठेपछि धेरै हल्ला पनि भयो होइन। अब हल्ला भएपछि त यसलाई त क्लियर त गर्नुपर्ने होला बिस्तारै होइन, क्लियर पनि भइरह्यो होला। वास्तवमा यसलाई अलिकति छोटकरीमा भन्नुपर्दाखेरि माननीयज्यूले भने जस्तै के हो त टिपिकल रूपमा यो तपाईँले पृष्ठभूमि त बाँधी नै हाल्नुभयो होइन, छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ के हो त खास कुरो?
धन्यवाद सन्तोषजी। वास्तवमा यो अपराध संहितामा हो यो विषय। अपराध संहिताको दफा 175 मा बहुविवाह गर्न नपाइने व्यवस्था आज पनि अहिले पनि बहुविवाह गर्न नपाइने व्यवस्था नै छ।
त्यो बुँदामा कुनै संशोधन गर्न त होइन
त्यही सन्दर्भमा जोड्दैछु। त्यसलाई चाहिँ अलिकति हामीले बहुविवाहलाई चाहिँ गर्न नपाइने र अहिले पनि बहुविवाह गरेमा कसुर कायम गर्ने व्यवस्था अहिले पनि छ।
छ।
अहिले पनि बहुविवाह गऱ्यो भने 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ, परिमार्जन गरिएको छैन।
5 जरिवाना।
त्यसमा सामान्यतया यो विषयमा चाहिँ अलिकति परिमार्जन चाहिँ केही रूपमा चाहिँ अलिकति यसलाई कुन एप्रोचबाट हेर्ने भन्ने कुरामा सामान्य छलफल नभएको चाहिँ होइन। तर यो भनिरहँदा पनि हिजो मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, महिलाको अधिकारलाई कुनै कुण्ठित हुने गरिकन, महिलाको अधिकारमा आघात पर्ने गरिकन चाहिँ कानुन संशोधन, त्यस्तो कानुन संशोधन सरकारले गर्दा पनि गर्दैन, गरे पनि छैन, गर्ने प्रयास पनि गर्दैन। त्यस कारणले गर्दाखेरि तर कतिपय कुराहरू व्यवहारिक समस्याहरू हुन्छन्, त्यस्ता व्यवहारिक समस्याहरूको सन्दर्भमा चाहिँ केही सम्बोधन गर्नुपर्ने भयो भने त्यो सम्बोधन गर्नु पनि पर्छ। किनभने ऐन त कुनै एउटा उसमा ढुङ्गामा को मूर्तिमा कुदिए जस्तो उ त होइन, त्यो त व्यवहारिक रूपमा कार्यान्वयन गर्ने जाने सिलसिलामा त्यसलाई आवश्यकता अनुसार परिमार्जन पनि गरिन्छ।
गरिन्छ।
र फेरि कानुन तर्जुमा भनेको कहिल्यै पर्फेक्ट कानुन बन्दैन। अब हामीले अहिले मस्यौदा तयार गरेर मन्त्री परिषद पठाएका छौँ, त्यो पनि आफैमा पूर्ण छ भनेर हामी दावा गर्दैनौँ। त्यसमा पनि पर्याप्त छलफल हुनसक्छ, कहिलेकाहीँ के हुनसक्छ, दृष्टिकोणहरू फरक हुन सक्छन्। कानुन निर्माणको सिलसिलामा त्यो विषयलाई हेर्ने दृष्टिकोणहरू फरक हुनसक्छ र त्यो दृष्टिकोणहरू हेर्ने दृष्टिकोणमा जुन सही हो भन्ने लाग्छ त्यही गर्ने हो। अब त्यो त होल प्रोसेस बाँकी नै छ अहिले पनि। तर यो अलि टु अर्ली, अघि तपाईँले भने जस्तो अलि टु अर्ली भयो कि छिटो भयो कि, किनभने पार्लियामेन्टमा जान्छ, पब्लिक हुन्छ, मान्यज्यू स्वयं हुनुहुन्छ, समितिहरू छ, संशोधन छलफल हुन्छ, त्यहाँ अझै हाम्रो अहिले पछिल्लो उसमा चाहिँ समितिहरूले पनि अभ्यास एकदम राम्रो अभ्यास गर्न थाल्नु भएको छ।
समितिहरू छ।
एक्सपर्टहरू समितिमा बोलाउने, सरकारवालाहरू समितिमा बोलाउने, हित समूहहरूलाई समूह समितिमा बोलाएर छलफल गर्ने यस्ता विषयहरू हुने भएको कारणले अहिले भर्खरै चाहिँ यो जुन तरिकाले जसो गरिरहेको छ त्यो चाहिँ अलि अलि छिटो भयो कि भन्ने चाहिँ लाग्छ। र यो
भनेपछि बाहिर बजारमा हल्ला भएको चाहिँ बहुविवाहलाई कानुनी मान्यता दिन लायो सरकारले भनेर जुन हल्ला भएको छ नि, त्यो चाहिँ फेक न्युज हो।
हजुर त्यो त अब
तर प्राविधिक रूपमा चाहिँ यहाँले भने जस्तै केही कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्छ, केही कुराहरूलाई हामीले चाहिँ कानुनी रूपमा चाहिँ त्यसलाई परिमार्जन गर्दा उपयुक्त होला कि भन्ने जुन कुरो आएको छ नि, त्यो चाहिँ कस्तो बेलामा अथवा कस्तो क्राइटेरियामा कस्तो समस्या परेको बेलामा चाहिँ त्यो हुन सक्ला भनेर प्रस्ताव गर्न खोजिएको होला?
होइन, त्यो त यस्तो एकदमै छलफल होइन, जस्तै होइन यस्तो छलफलमा चाहिँ कस्तो पनि आएको थियो भने खास गरिकन चाहिँ यो अहिलेको कानुनले त दुईवटा विवाह रहन सक्ने अवस्था छैन, किनभने स्वतः बदर हुने व्यवस्था पनि छ। त्यही दफामा हेर्नुभयो भने उपदफा 5 मा चाहिँ त्यसरी बिहा गरेका छ भने स्वतः बदर हुने व्यवस्था गरेका छ। र अब यसलाई चाहिँ अलिकति सन्तानको पर्सपेक्टिभबाट पनि हेर्ने कि भन्नेसम्मको छलफल हो। तर अब यो यही नै हो, यसरी
सन्तानलाई बिचल्ली बनाउन नदिने।
त्यो विषयमा चाहिँ अलिकति होइन, धेरै कुरा त सन्तानको विषयमा अहिले पनि कानुनमा व्यवस्था नै छ, कानुनमा सन्तानको राइटको कुरामा चाहिँ छैन। तर अब एउटा जुन बुवा आमाको संयुक्त उ गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यसमा चाहिँ केही छलफल गर्न सकिन्छ कि भन्ने सन्दर्भको सम्मको व्यवस्था हो। तर त्यसमा पनि कानुन मन्त्रालय मान्य मन्त्रीले पनि भनिसक्नु भएको छ कि यो यसै हो, सरकारको पोजिसनै यही हो, धारणा यही हो भन्ने लाइनमा पनि छैन। अब यो भर्खर छलफललाई ओपन भएको छ, ठिक छ। उहाँहरूले पनि मिडियाबाट सरकारवाला समूहबाट जुन कुराहरू उठेको छ यी कुरालाई त सरकारले विधेयकलाई अन्तिम रूप दिने बेला त छलफल गर्छ नि त। त्यस कारणले गर्दा यो आएको कुरालाई सकारात्मकै मान्नुपर्छ, किन यसले चाहिँ खबरदारी गर्ने, अघि मान्यज्यूले पनि खबरदारी गर्ने काम हो नि हाम्रो भन्नुभयो, त्यो हदसम्मलाई चाहिँ ठिक छ। तर जुन ढङ्गले गर्ने हो त्यसका पनि आफ्ना तौर तरिकाहरू छन्, तिनको त्यो ढङ्गले गयो भने अलि राम्रो हुन्छ कि भन्ने सरकारको सन्दर्भबाट हाम्रो मन्त्रालयको धारणाको हिसाबले त्यतिसम्म गरे भए हुन्छ, गर्दा हुन्छ कि भन्ने चाहिँ हामीलाई लाग्छ। मैले यति निवेदन गरेँ यो सन्दर्भमा।
जस्तो सचिवज्यू, प्र्याक्टिकल्ली एउटा विवाहित पुरुष अथवा विवाहित पुरुषले ढाँटेर चाहिँ कुनै युवतीसँग उसको चाहिँ सम्बन्ध भयो, त्यसपछि गर्भ रह्यो होइन। अब यहाँ कानुनी पाटाहरू यसमा पनि आउँछन्, केही कुराहरू त उल्लेख नै छ होइन, केही चाहिँ जटिल पनि होलान् होइन। अब एउटा विवाहित पुरुषले एउटा अनम्यारिड महिलासँग चाहिँ सम्बन्ध राखेर त्यो बच्चा जन्मियो, बच्चाको बारेमा के गर्ने भन्ने एउटा निर्कोल होला, एउटा मस्यौदामा एउटा कुराहरू होला, अथवा चाहिँ एउटा अनम्यारिड पुरुष भयो त्यसपछि त्यसले चाहिँ फेरि विवाहित महिलासँग चाहिँ सम्बन्ध राख्यो भने त्यस्तो केही कुराहरू बाजिएको छ नि, त्यसलाई परिमार्जन गर्नु खोजिया हो।
त्यसलाई पनि अलिकति हेर्न चाहिँ खोजिया छ अब। तर के भने यो यसमा भएको पुरै व्यवस्थाहरूको सन्दर्भमा चाहिँ अब हामीले यसलाई मन्त्री परिषदको डकुमेन्ट बनाइसकेका कारणले धेरै कुराहरू चाहिँ आउँछ, एकछिन धैर्य गरौँ यो विषयमा भन्ने मैले चाहिँ अनुरोध गर्छु।
माननीयज्यू, के भन्नुहुन्छ तपाईँ? यहाँ अलिकति प्र्याक्टिकल्ली व्यवहारिक रूपमा चाहे महिलाको होस् या पुरुषको होस्, अब व्यवहारिक समस्या कानुनी जटिलताहरू हुन त जटिलताहरू पनि कानुनले चिर्दै जाला होइन।
हजुर
जे कुरो उठ्यो मन्त्रालयको प्रतिनिधिज्यूले पनि धेरै कुराहरू त प्रश्न नै पारिसक्नु भएको छ होइन।
हजुर।
अझ भन्नुपर्दाखेरि तपाईँले यसको तपाईँको राय अथवा तपाईँको पार्टीको कुरा बुझ्दाखेरि डिटेलली तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरो त मैले अघि भनिसकेँ, यो खास गरेर कुनै एउटा पार्टी विशेषको धारणा बन्दैन, यो सामूहिक विषय हो। त्यस कारणले गर्दा अहिले सचिवले, मन्त्रालयका सचिवले राख्दै गर्दाखेरि संहिता जुन देवानी संहिताको धारा 75 को जुन अधिकार छ महिलाहरूको, यसभित्र छेडखानी गर्ने कोसिस गरिँदैछ। यो भित्र छेडखानी गर्ने कोसिसले नै के पुष्टि गर्छ भने हामी कहीँ न कहीँ दोस्रो विवाहलाई मान्यता दिँदैछौँ। यो म भन्दैछु होइन
तर उहाँले भन्दै हुनुहुन्छ त त्यो दोस्रो विवाहलाई त हिजो मन्त्रीले पनि बोल्नु भएको छैन, कुनै पनि हालतमा मान्यता हुँदैन, जुन सजायहरू छ त्यो एज it is छ भन्नुभयो नि त।
होइन, त्यो भन्ने कुरा चाहिँ हो, भन्ने कुरा हो, तर अधिकार दिएको धारै हटाएर अनि त्यसभित्र छेडखानी गरिसकेपछि अब हामीले चाहिँ दोस्रो विवाहले मान्यता दिन्नौँ अथवा यो हुँदैन यो हुन्न भन्ने कुरा त त्यो त भन्ने मात्र हुन्छ, बोल्ने त कानुन होला नि।
हो त्यही नै
अहिलेसम्मको कानुनले देखाएको कुरा के हो भने नेपालमा दोस्रो विवाहलाई मान्यता दिएको अवस्था होइन। यद्यपि विभिन्न कारणले विवाह गरिएका छन्, यो फेरि तपाईँ हामीलाई थाहा छ, विभिन्न कारणले होइन। अब इच्छा लाएर गरेका छन् दोस्रो विवाह, यहाँसम्म कि अब कैयौँले छोराछोरी नभएर पनि दोस्रो विवाह गरे। र अर्को कुरो के हो भने मैले अब उहाँले स्पष्ट सहसचिवले स्पष्ट भन्नु भएन, यो अहिले दोस्रो विवाह गर्नुपर्ने जिस्ट मान्यता दिनुपर्ने अथवा चाहिँ ती महिलाहरूलाई ती पुरुषहरूलाई जिस्ट अधिकार दिनुपर्ने जिस्ट कारण चाहिँ अझै आएन। उहाँले सन्तान एउटा मात्र पोइन्ट चाहिँ आधारहरू, त्यसको जस्टिफाईको आधारहरू, कानुनी जस्टिफाईको आधार हुन्छ नि, कानुनी जस्टिफाईको आधार चाहिँ एउटा मात्र दिनुहोस् सन्तानहरूको भन्ने कुरा। र सन्तानहरूको हकको कुरा गर्नुहुन्छ भने अहिले यही विषय छलफल भइसक्यो उनीहरूले, यस्तै यस्तै विषय छलफल भएको लामो समयसम्म सम्बन्धमा बस्ने होइन, अवैधानिक सम्बन्ध भनौँ न, कानुनी रूपमा विवाह नगरेर अवैधानिक सम्बन्धमा बस्ने, अनि बस्दा बस्दै छोराछोरी जन्मिन्छन्, जन्मिसकेपछि बाउ चाहिँ छोडेर जान्छ, बाउ पत्तै हुँदैन या विभिन्न प्रक्रियाहरू हुन्छन् अथवा जस बाउ सम्पर्कमा हुँदैन। अनि त्यति बेला चाहिँ के भयो त भन्दा सन्तान चाहिँ नागरिकताविहीन जस्तो बन्यो। राज्यमा उसले सबभन्दा पहिला पाउने भनेको नागरिकता हो, जन्मिसकेपछिको पहिचान उसको। अनि नागरिकताविहीन भयो भन्ने भइसकेपछि अहिले बडो छलफल गरेर तपाईँहरूले पनि थाहा छ, मन्त्री सचिवज्यूलाई सचिवज्यूलाई थाहा भइहाल्यो, उहाँ त्यही मन्त्रालयको भएको हुनाले अहिले नागरिकता ऐन चाहिँ बडो त्यसलाई सत्तापक्ष प्रतिपक्ष भन्ने आँखा लगाइएन हामीले, त्यसलाई चाहिँ नेपालको नेपाली महिलाहरूको समस्याको जुन एउटा कुनै धाराले समेट्न सकेको थिएन, त्यस कारणले यो नागरिकताभित्र चाहिँ संशोधन गर्नुपर्छ भनेर आज चाहिँ हामीले आमाको यो संविधानले नै सोच गरेको कुरो होइन, संविधानको मूल मर्म र भावनाभित्रै होइन जुन नेपाली महिलाहरूलाई अंशको अधिकार भनेर वंशको अधिकार भनेर भनेको थियो, त्यसले कानुनै बनाएर आज महिलाको नामबाट पनि नागरिकता हुने र बच्चाले पनि अब महिलाको नामबाट नागरिकता प्राप्त गर्ने भनिसकेपछि एउटा हल चाहिँ त्यहाँ भइसकेको छ। अब बच्चाले पहिचानको लागि बाउ नै खोज्दै गएर कहाँ छ, कुन ठाउँमा छ, या मलाई नागरिकता मात्रको लागि भए पनि बाउ चाहियो भन्ने जुन एउटा बच्चाको पीडादायक अवस्था थियो त्यसको पनि अन्त्य भइसकेको छ। अब उसले नागरिकता पाइसकेपछि उसले आफ्नै आफ्नो चाहिँ दिने पहिचान उसले गर्ने, अब भनौँ न उसले त्यसपछिको उसको अधिकार भनौँ, राष्ट्रिय सम्बन्धी उसका सबै अधिकारहरू खुले भनौँ न, उसले काहीँ केही पनि उसले अब उसले बन्देज चाहिँ हुँदैन होइन। त्यस कारणले यो धाराले, यो अहिलेको धारा योले कहीँ छेक्दैन, छेकेको थिएन। तर अहिले यो बहस जुन गरिँदैछ त्यही त्यसैको लागि हो भन्ने जुन गरिँदैछ यो गलत हो। अब हुन त छलफलमा अझै आएको छैन, अहिले क्याबिनेटमा छ।
यो अहिले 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 उहाँको भनाइअनुसार कानुन मन्त्रालयले एउटा केही बुँदाहरू संशोधन गर्ने भनेर उहाँले प्रश्न भनिसक्नु भएको छ। यो व्यवहारिक हिसाबले प्र्याक्टिकली मान्छेलाई चाहिँ धेरै कानुनी झमेला अथवा धेरै टेन्सनहरू हुने होइन, धेरै प्रब्लमहरू आउँछ, त्यो कारणले भन्ने कुराहरू उहाँले गरिराख्दाखेरि चाहिँ अहिले एकदमै हतार भइसकेको छ त।
हजुर हजुर
यो यत्तिकै अहिले नै टुङ्गिएला र यत्तिकै अहिले टुङ्गिन सक्छ र यो त यसको त लामो प्रोसेस होला नि त होइन, सचेत चाहिँ गराउन खोज्नुभयो।
होइन, टुङ्गिने कुरा त अब यो राज्यको निगाहमाथि नै भर पर्छ कति छिटो टुङ्गाउने भन्ने कुरा, किनभने क्याबिनेटमा गइसक्यो, यसका प्रक्रियाहरू छन्, क्याबिनेटमा गयो, त्यसपछि यसको प्रक्रिया अनुसार पछि सदनमा आउँछ, समितिमा जान्छ।
यसमा त सत्तापक्षकै सांसदहरूले नि त विरोध गरिराख्नु भएको छ नि त।
त्यो त अहिले गर्नुभएको छ, अहिले गर्नु। तर राजनीतिमा कस्तो हुन्छ भने हजुर हामीले देखेको भोलि बिहान हुइप चाहिँ लाग्यो भने के हुन्छ भन्ने कुराको प्रश्न पनि छ यहाँ। हुइप चाहिँ लाग्यो भने के हुन्छ, अहिले जस्तै भूमि ऐनको बारेमा हजुर हामीले त भोगिसक्यौँ न कुरा त। हुइप लागेपछि त बाहिर चाहिँ हामीसित भन्दा के भन्छन्, अहिले भर्खर पनि अब नाम नखोलौँ, अहिले भर्खर म सँगै आएँ सत्तापक्षकै मान्यजीसँग, यो सरकारले के गर्छ, आफै सरकारमा हुनुहुन्छ, सरकारकै नेतृत्वमा हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने यो सरकारले अहिले यो चाहिँ विरोधी विरोधी विषय किन ल्याउने, कानुन किन किन कानुनसँग किन छेडखानी गर्न खोजिएको होला भनेर भन्नुहुन्छ। त्यसमा एउटा उहाँले उदाहरण दिनु भूमि ऐनको बारेमा, त्योसँगै अहिलेको यही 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 देवानी संहिताको यो धारा 25सँग जुन खेलवाड गरिँदैछ यो कुरा गर्नुभयो। यस्तै यस्तै जस्तै अरू पनि कुराहरूसँग छलफल भयो। त्यसकारण यो विषयहरू जुन तरिकाले आएका छन् यो सही नियत र साँच्चै कसैलाई
भोलि पारित होला कि भन्ने शङ्का आयो तपाईँलाई चाहिँ शङ्का।
पारित होला भन्ने होइन, यो जुन नियतका साथ आएका छन् पारित हुन्छ। किनभने सरकार दुई तिहाई त अहिले नभनौँ, फुट्टा फुट्टा निस्किँदै हुनुहुन्छ, बहुमतको सरकार छ, बहुमतको सरकार र हुइप लाएर भए पनि यी कुराहरू पारित हुन्छन्। तर दुर्भाग्य के हो भने नेपालको सन्दर्भमा हामीले नेपाललाई जुन खालको एउटा राजनीतिक संस्कार अथवा चाहिँ नेपालको संविधान या मुलुकी के अरे देवानी संहिताको धारा 25ले यसलाई अपराधी दोस्रो विवाहमा चाहिँ अपराधी जुन भनेर भनेको छ, दोस्रो विवाह गर्नु भन्यो कानुन रूपमै बन्देज गरेको छ। र अर्को कुरो म भनौँ फेरि यहाँ, अर्को कुरो अब कानुनसँग सम्बन्धित सहसचिवलाई अझ बढी ज्ञान होला, म त कानुनको विद्यार्थी होइन। कानुनमा दोस्रो विवाह कसरी गर्न पाउने भनेर देवानी संहिताको 6वटा आधारहरू दिएको छ। अनि अब यो ऐन ल्याउन पर्ने कारण के भयो ल भन्नुहोस्? 6वटा आधारहरू छ नि त, दोस्रो विवाह कति बेला गर्न पाइन्छ त भनेर 6वटा आधारहरू नै खुलेको छ है कानुनले, काहीँ हात बाँधेको छैन। नेपालमा दोस्रो विवाह कुन अवस्थामा गर्न पाइन्छ भनेर कानुनले नै स्पष्ट खोल्दैछ नि बाटो। अनि हामी अझ त्यसमा पनि के भनेको छ भने फेरि सर्वोच्चको अनुमति लिएर भनेको छ। भनेपछि ती आधारहरू जस्टिफाई सहित आधारहरू जुन भनेको छ त्यो आधारहरू सत्य हुन् भने कानुनको अनुमति, अदालतको अनुमति लिएर, सर्वोच्चको अनुमति लिएर गर्न पाउने भनेर यत्रो खुला खुला बाटो हुँदाहुँदै अब हामी फेरि यो चाहिँ एउटा चाहिँ यो चोर बाटो जस्तो अथवा चाहिँ एउटा अवैधानिक जस्तो सम्बन्धलाई अब अहिले तपाईँले फेरि अर्को रूप पनि म यहाँ जोडौँ। नेपालको डाटा हेर्नुहुन्छ भने पछिल्लो चरणमा बहुविवाहको उजुरी चाहिँ घटेको छ। हेर्नुहोस् है, 80 81को 79 79 80को डाटा हेर्दाखेरि घटेको छ विगतको भन्दा। भनेपछि त्यसै पनि नेपालको कानुनले, नेपालको संविधानमा दिएको महिलाको अधिकारले, पछिल्लो चरणमा नागरिकहरू सचेत हुँदै गएको कारणले विभिन्न तरिकाले जुन महिलाहरूमाथि गरिने विवाह थियो दोस्रो विवाह, अहिले महिलाहरू सचेत भएर बिस्तारै चाहिँ त्यो सङ्ख्याहरू घट्दैछ। अनि जब समाधान आफै हुँदैछ भने फेरि हामी यो छेडखानी किन गर्दैछौँ?
हामी कार्यक्रमको अन्तिममा छौँ, छोटकरीमा सरस्वतीज्यू, उहाँले भन्नुभयो कि जस्तो बहुविवाहलाई कानुनी मान्यता दिने केही क्राइटेरियाहरू सर्वोच्च अदालतको उहाँले त्यो इस्यु पनि उठाउनु भयो होइन, त्यो क्राइटेरिया र अहिले हामीले चाहिँ तयार गरेको जुन मस्यौदा छ नि त्यसमा मेल खान्छ?
मान्यज्यूले देवानी संहिताको बहुविवाह गर्ने आधारहरू, बहुविवाह भन्ने चाहिँ त्यहाँ पनि होइन। एउटा विवाहको समाप्तिपछि अथवा कानुनी लिगल सेपरेसन भन्छ, लिगल सेपरेसन पछि बिहा गर्ने अधिकारको कुरा देवानी संहितामा अहिले पनि छ, त्यो उहाँले भने ठिकै हो। यहाँ चाहिँ फौजदारी कसुरको सन्दर्भमा चाहिँ हेरे, किनभने अपराध संहिताको कुरा गऱ्यौँ नि हामीले होइन, मैले दफा 175 को कुरा पनि गरेँ, त्यसमा चाहिँ सजायमा चाहिँ यसले परिवर्तन केही गरेका छैन। मैले अघि पनि भने, अहिले चाहिँ बहुविवाह गरेमा बहुविवाह गर्न पाइँदैन, बहुविवाह गरेमा 1 वर्षदेखि 5 वर्षसम्म सजाय पैसा 10,000देखि 50,000सम्मको जरिवाना र त्यस्तो विवाह स्वतः बदर हुने व्यवस्था पनि छ।
सजाय कन्टिन्यू छ, जे छ त्यही छ, पाइँदैन। 1 वर्ष 5 वर्षसम्म सजाय 10,000 बदर हुनेछ भनेको छ।
तर केही
अनि त्यस्तो विवाह स्वत बदर हुनेछ भनेको छ होइन, यो मस्यौदामा त्यो बदर नहुने भन्ने छ र त्यस्तो छैन,
त्यो मस्यौदा त्यस्तो स्वतः बदर हुने त्यस्तो व्यवस्था केही उ गरे मस्यौदाको कन्टेन्टमा चाहिँ भित्र प्रवेश गर्न खोजिएको छैन अहिले यो यहाँ चाहिँ छलफलको सन्दर्भमा चाहिँ, किनभने त्यो मैले अघि पनि निवेदन गरेँ, अब पार्लियामेन्टको के अरे क्याबिनेटको प्रोपर्टीको रूपमा रहेको छ।
केही चेन्ज छैन। क्याबिनेटको कुरो छ त्यो होइन।
अब त्यो कुरा हामीले फेरि यहाँ भन्यो भने त्यो प्रोपर्टीकोमा त फेरि हामीले त्यो गर्नु भएन। तर के भने हिजो पनि मान्य मन्त्रीले कुरा राखिसक्नु भएको छ र महिलाको हकलाई कुण्ठित गर्ने गरिकन र बहुविवाहलाई प्रश्रय दिने गरिकन, मैले अन्तिममा पनि बहुविवाहलाई प्रश्रय दिने गरिकन चाहिँ कानुन निर्माण गरिन्न हुन्न। त्यो र फेरि कानुन कुनै गोप्य रूपमा सरकारले चाहेर मात्रै सरकारले यो नियाली होइन नि, नियाली भयो ल सरकारले भित्रै मान्यज्यूले भने जस्तो छेडखानी गरेर लैहाल्यो कि सरकारले भने, यो त पार्लियामेन्टमा पब्लिक डोमेनमा आएपछि, पार्लियामेन्टमा रिगरसली छलफल भएपछि त्यहाँ सत्तापक्षको मान्यज्यूहरू पनि हुनुहुन्छ, त्यहाँ प्रतिपक्ष मान्यज्यूहरू पनि हुनुहुन्छ, सबैसित छलफल गरेर त्यो लामो प्रोसेस पार गरेर कानुन निर्माण हुने।
प्रतिपक्ष हुनुहुन्छ।
त्यसो भए अहिले नै यो विषयमा चाहिँ धेरै उ गर्नु पर्दैन कि, धेरै चिन्ता लिनु पर्दैन कि, खबरदारीसम्म सरकारलाई भयो भन्ने सन्दर्भमा यति बुझाइ सर्वसाधारणको पनि, म सर्वसाधारणलाई पनि त्यही सर्वसाधारण सरकारवाला सबैलाई मैले चाहिँ यही हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा आइदिनु भयो। हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ, यहाँ दुवैजनालाई धेरै धेरै
हस्, हस्, धन्यवाद।
ल
धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।